फिदिम नगरपालिका 4 शान्तिपुरमा चाहिँ निःशुल्क योग विज्ञान साधना कक्षा चाहिँ यहाँहरूले सञ्चालन गर्नुभएको छ। पतञ्जलि योग समिति नेपाल, महिला पतञ्जलि योग समिति नेपालद्वारा चाहिँ यस विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न। यो योग गर्दा चाहिँ के के समस्याहरू समाधान हुन सक्छ?
धन्यवाद अनिलजी। म चाहिँ युवा नेपाल युवा संस्कार प्रशिक्षक भएको नाताले यहाँलाई भन्छु, म योग गर्नाले सबै फाइदै फाइदा छ। विभिन्न अहिले हाम्रो दिन हाम्रा घरमा हाम्रो व्यक्तिमा चाहिँ विशेष गरी सुगरका बिमारीहरू, प्रेसरका बिमारीहरू, ग्यास्ट्रिकका बिमारीहरू, अल्सरका बिमारीहरू, हाम्रो डिप्रेसनमा गएका समस्याहरू, हरेक हरेक यसको बेफाइदा त काहीँ केही नै छैन, सबै फाइदै फाइदा छ। र पतञ्जलि योग समिति पाँचथर, महिला पतञ्जलि योग समिति पाँचथर र युवा नेपाल समिति पाँचथरको संयुक्त रूपमा यो चाहिँ सञ्चालन यो शिविरमा अथवा यो शिविर सञ्चालन गरेर अहिले चाहिँ आएर यो चाहिँ एउटा समिति नै गठन भएको छ। र विशेष गरी अब यसमा सबै फाइदै फाइदा छ र यसमा योबाट बेफाइदा केही नै छैन। हस्, धन्यवाद।
जस्तो अलिकति म फेरि जोड्न चाहेँ, जस्तो यो अहिले फिदिम नगरपालिका 4 शान्तिपुर र फिदिम बजारभित्र चाहिँ सञ्चालन भएको छ, अरू ठाउँ विस्तार कसरी हुँदैछ, के छ, यस विषयमा पनि जानकारी दिनुहोस् न। जस्तो यो अरू अरू ठाउँ विस्तार हुन्छ हुँदैन यहाँहरूको यो योग शिविर सञ्चालन?
धन्यवाद। अब मैले भर्खरै 3 दिन अगाडि मात्रै कुम्माया गाउँपालिकामा चाहिँ कुम्माया यासोक क्याम्पस तथा पृथ्वी मावि यासोकमा गएर हाम्रो 4 जनाको टोली गएर चाहिँ हामीले योग अभ्यास, योग विज्ञान, युवा संस्कार सम्बन्धी हामीले सुरुवात गऱ्यौँ र अब चाँडै गएर समिति गठन गर्छौँ र पाँचथर जिल्लाको हामी प्रत्येक पालिका पालिका, टोल टोल, वाल वालमा हामी यो चाँडै लाँदैछौँ अब।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ विशेष गरी फिदिम नगरपालिका शान्तिपुरमा चाहिँ जुन निःशुल्क योग विज्ञान साधना कक्षाबाट चाहिँ म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
ओम।
ओम।